ल काठमाडौँ दिल्लीको गाडी आइपुग्यो, हामी जाने यही रहेछ संयुक्त
कति राम्रो काँस हो।
यहाँ अब यो झोला जम्मै चेक गराउनु पर्ने रहेछ। लाइनमा आउनु भएको छ अरू पनि पछाडि पनि। आग्रा ओर्लिनलाई एक डेढ घन्टा, एक घन्टा जति माथि होला जस्तो लाग्छ मेरो अनुमानमा, ठ्याक्कै थाहा भएको छैन। गुगल लोकेसन अनुसार आग्रामा अब गएर होटल चेक इन गरेर एक दिनको रेस्ट चाहिँ हाम्रो आग्रामा हो।
आइराख्ने मान्छेलाई देखिरहँदैन।
जाने बेला भइसक्यो, प्याकिङ अझै भ्याइएको छैन। ल के प्याक गरी अब रातभरि यहाँ प्याकिङ गरेर गर्दै एकछिन सुत्न पनि कमै सुत्न पाइयो, राम्रोसँग सुत्न पनि पाइएन। अब 5:30 भयो ठ्याक्क, 6 बजे 5:45 नै भनेको छ भन्न चाहिँ अब गाडी बोकाएर गइहाल्ने हो हामी। यहाँ यो युनाइटेड नेपाल मञ्जुश्री यातायातले व्यवस्था गरेर रहेछ हाम्रो दिल्लीसम्मको यात्रा। हामीले टिकट काटेको त अरूको ठाउँमा हो। झोला ल्याएर राखिएको छ। बिहानै यहाँ 6 बजीतिर आएको। ऊ त्यहाँ एउटा गाडी छ, त्यो चाहिँ होइन रहेछ हाम्रो, अर्को गाडी आयो। 7 बजीसम्म आइपुग्छ भनेको छ। हामी 6 बजे आएको, अहिले 6:45 भयो। अब हेरौँ कतिखेर चढ्न पाइन्छ, चढेपछि जोइन गरौँ। काठमाडौँ दिल्लीको गाडी आइपुग्यो, हामी जाने यही रहेछ संयुक्त हिमालय एयर बस कस्तो छ अब हेरौँ हेरेर।
बस्नु बस्नु, जाउँ जाउँ।
यस्तो रहेछ, त्यति राम्रो रहन्छ कि के हो। ल गाडी हिँडिरहेको छ, अहिले थानकोट आइपुग्ने बेला भएको छ। नागढुङ्गा चेकपोस्टमा आएर गाडी रोकिरहेछ। यो गाडी चाहिँ ल्याङ ल्याङ गर्दै ल्याइरहेछ, त्यति राम्रोसँग ल्याएको छैन, बसलाई भनेर रहेछ।
कस्तो क्लियर छ है आज।
आज वेदर चाहिँ एकदम क्लियर रहेछ, चट्ट तल देखिएको छ। ऊ त सुरुङ मार्गतिर पनि सबै क्लियर गरेछ, बाटो राम्रो बनाएर रहेछ। चन्द्रगिरी नगरपालिका, यहाँ यो बोर्डर पनि रहेछ काठमाडौँ चन्द्रगिरी नगरपालिका र धादिङको धुनीबेसी नगरपालिका होला नि।
हिमाल।
माथिबाट पर हिमाल पनि देखिएको छ, यस्तो रमाइलो छ। वेदर यति क्लियर छ आज, यस्तो क्लियर वेदर चाहिँ कमै देखिन्छ। ल कलङ्कीबाट 7:35मा हिँडेको, अहिले 9:20 आइरहेको छ, ठ्याक्क 8:25 भयो।
कति राम्रो।
9:20 ठिकै छ। यो तरिकाले एक घन्टा सुरुमा ढिलो भयो, एक घन्टा सुरुमा ढिलो भयो, त्यसपछि भने टाइममै छ। यसै लग्यो भने अनुमानित समयमै पुगिएला। 9:20मा यहाँ अहिले खाजासाजा खान नास्ता खानलाई रोकेको छ, हामी बसिरहेको छौँ। अहिले चाहिँ 8:35 भयो। अब चाहिँ आएर 10-15 मिनटमा हिँडाउँछ होला। यो हाम्रो गाडी यही हो, नास्ता खानलाई रोकिरहेको छ।
गल्छी भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ रसुवा नुवाकोट जाने बाटो। यो गल्छी बजार, यो बजारमा बाटो खतम थियो, अहिले चाहिँ धेरै राम्रो बनाइसकेको छ। ल जबाङ खोला भन्ने ठाउँमा पहिरो गयो भन्ने सुन्यो, अहिले फेरि खुल्यो भने सर। ल अहिले 12:30 जस्तो 12:15 भयो है। काठमाडौँबाट 7:30 बजी निस्केको उसबाट कलङ्कीबाट। पुरै जाम पनि भएको छैन, पुरै कम्प्लिट जाम पनि भएको छैन, स्पिड पनि लिन सकेको छैन। गचा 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 गर्दै 6 घन्टाभन्दा बढी लाग्ने भयो।
ठुलो आवाज हुनुपर्छ क्या।
ल बल्ल मुगलिन आइपुगेको छ। मुगलिन कट्यो भनौँ, कट्यो। अब उताको तुइन खोलामा कस्तो छ अवस्था, तुइन खोलामा सरर जान पाइयो भने अब त्यो चाहिँ जामको चाहिँ खड्को कट्यो भनौँ, उताको जाम नहोला। अझै उता दाउन्नेमा नि खतरा त छ, तर दाउन्नेको तत्काल चाहिँ त्यस्तो अवस्था नराम्रो सुनिएको छैन। अब हामी चाहिँ दिल्ली जाने बाटो खुल्ला भयो जस्तो बुझियो।
संस्कृतिले पक्क पारेर खाएको पानी। होइन, जुठो खा, जुठो हाल, जुठो हाल, राम्रो देखिएन।
स्पिड भयो,
गाडी
स्पिड लियो, स्पिड लिएपछि फ्लो कम भएको।
गाडी कम भएको।
क्या रोकिया गाडी सबैजना भयो नि त, त्यहाँ रोकिया गाडी भएर उता प्याक भएको। यहाँ आउँदै हाम्रो कति बजिसक्यो? 1:30 भयो, 2 बजीतिर निस्किन्छ होला यहाँबाट। यहाँबाट 2 बजे निस्कियो भने 3, 4, 5, 5 बजीतिर बोर्डरमा पुग्यो, 6, 7। टाइम त 2-3 घन्टा हामीले ढिलो भइसकेको छ। कति एक्सपेक्ट गरेको 3 बजीतिर हामीले एक्सपेक्ट गरे हो 3 बजे सुनौली पुग्ला भन्ने, त्यसपछि 2 घन्टा जति ट्रान्ज्याक्सन अझ 1-1.5 घन्टा लाग्ला भन्ने हो। तर अहिले चाहिँ 2 घन्टा जति ढिलो भएको महसुस भइरहेछ। ढिलो भएर त खास छैन। ल यहाँसम्म आउनलाई सकिन्छ सकिन्न भन्ने थियो। दुईतिर बाटो, एउटा कहाँ जोराङ खोला है त्यो भन्ने ठाउँमा, अनि त्यो चाहिँ तुइन खोला, दुईवटा पहिरो थियो। दुईवटा पहिरोमा पनि रोकिनु परेन। अझै बार बार फसिरहेको थियो पहिरो, एकपल्ट फसेर नभएर अर्कोपल्ट फसिरहेको थियो। दुईवटा पहिरो एकपल्ट फसेपछि ठुलो पहिरो फस्ने र त्यसलाई 30, 35, 40 घन्टासम्म पहिरो हटाउनु समय लागिरहेको थियो। त्यस कारण अर्को पहिरो पनि जान्छ कि भन्ने खुब डर थियो, तर त्यो चाहिँ भएन, बाटो डर थियो। अब चाहिँ एउटा अबको खड्को भनेको दाउन्नेमा छ, कस्तो छ अब त्यहाँ। खास पहिरो जाने त्यस्तो धेरै त होइन, अलिक जाम सामान्य जाम हुँदै गएको बाटो ढिलो हुने चाहिँ होला। ठिकै छ। अब चाहिँ गाडी ल भरतपुरबाट ठ्याक्क 1:57 निस्किएछ। अब 3 घन्टामा बुटवल पुगिन्छ कि। यो नारायणी रमाइलो छ। तनहुँको सिम्केश्वरी डाँडा थाहा छ?
ओइ कुन हो छिम्केश्वरी त्यो अग्लो?
यो बिचको यो यो तल्लो डाँडो भन्दा उतापट्टि देखिएको छ नि डाँडा, तनहुँको सिम्केश्वरी।
यताको कि यताको? यस्तो चुच्चो परेको
अलिकति दुइटा चुच्चो चुच्चो देखिएको छ नि।
सिम्केश्वरी।
कस्तो मजासँग काँस फुल्या रहेछ त सेतो, कति रमाइलो काँस फुलेको। चोरमारा आइपुगेका छौँ हामी अहिले। देवचोली कङ्क्रिट खोला आउन लागेका छौँ हामी।
विनय खोलाको भत्किएको देखिँदो रहेछ अगाडि। पुरै लचक्कै खतमै भएको रहेछ त, पछि झन् भत्कियो जस्तो छ। ओहो, ए बिजोगै भइसकेको छ अहिले। यो बाटो भत्किएर यहाँ डाइभर्सन बनाएको थियो पहिला। विनय खोला हो कि
कसरी त्यस्तो भयो?
एउटा ओभरलोड खालको सिमेन्टको ट्रक हो कि के फसेको अरे,
ए
त्यसले गर्दा भाँचिएको। अहिले काँस फुल्ने सिजन रहेछ है अहिले, कस्तो मजासँग काँस फुलेको छ।
कति राम्रो काँस हो।
दुम्कीवासबाट दाउन्ने उक्लिँदै गर्दा अलिकति ढलान गर्न लागिरहेको रहेछ। पहिला 1-1.5 वर्ष अगाडि हामी आउँदा भिजक थियो बाटो, अलिक कम्ती अहिले ढलान गरिरहेको देखिन्छ। धुलो चाहिँ उडिरहेछ। यहाँ चाहिँ अब कामै भइरहेको रहेछ अझ पनि दसैँको बिदामा पनि। बिदा त भएको छैन फेरि, आज शुक्रबार मात्रै हो, तर यहाँ ढलान चाहिँ मजासँग भइरहेछ।
स्पिकरमै गएर बोलिसक्यो।
ढलान तल दुई लेयरको ढलान जस्तो देखिन्छ यहाँ। त्यहाँ एक लेयरको ढलान तल छ, पिसिसी जस्तो छ ढलान, माथि आरसिसी बाक्लै छ ढलान। रड चाहिँ बाक्लो हाले जस्तो छैन, अघि देखिएको थियो पातलो रड सानो सानो। एउटा मुख लङ्गुरे बाँदर देखियो ल, हामी लङ्गुरे बाँदर भन्थ्यौँ के भन्थ्यौँ त्यो।
खै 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 कहाँ लामो
धुलो छ, यो धुलोमा के खिचेको हो है राखिदिएँ। बर्दघाट देखिन्छ यहाँबाट, घाम लागिरहेछ। दाउन्नेको यस मोडमा ठ्याक्कै यस मोडमा आइपुगेको छौँ। काँस फुलेको छ, रमाइलो छ। लगभग अब बुटवल चाहिँ त्यही आधा घन्टा भन्दा बढी लाग्ला, 1 घन्टा लाग्छ होला पुरै। अब बुटवल 1 घन्टा लाग्छ। ठ्याक्कै यस मोड सकियो। यो यस मोडबाट 2 किलोमिटर उता पिच रहेछ, यता चाहिँ पिच हुँदै आइरहेको छ। त्यहाँभन्दा उता कच्ची बाटो थियो। ल यो कहाँको बोर्डर हो ठाउँ चाहिँ ठ्याक्कै थाहा भएन। त्यहाँ छ प्रहरी चौकी कालीदह, त्यो कालीदहको बोर्डरबाट चाहिँ इन्डिया छिर्दैछौँ। हजुर, यहाँ अब यो झोला जम्मै चेक गराउनु पर्ने रहेछ। ल उता लाइन पनि छ, लाइन देखाउँछु। सब लाइनमा आउनुभएको छ, अरू पनि पछाडि पनि। त्यही लाइनको क्रममा चाहिँ अब एकछिन कति बेर लाग्छ, अब 1 घन्टा जति वेट गरिसकिएको छ, अब आधा घन्टा जति सकिएला। अहिले रातिको 3 बजेको छ, 3:30 बजेको छ। यो लखनऊबाट आग्रा लखनऊ एक्सप्रेस वेमा इन्ट्री गरिएको छ। यहाँ पनि चलन के रहेछ, यस्तो हाइवेमा राम्रो बनाएको छ, तर पनि यो चाहिँ लखनऊतिरबाट आएको हामी, यो हाम्रो गाडी बस। अब आग्रा चाहिँ यो बाटो छ।
अहिले आग्रा लखनऊ एक्सप्रेस वेमा हिँडिरहेछौँ। अहिले आग्रा आउन अझ 1.5 घन्टा जति बाँकी देखाएको छ गुगल म्यापमा अनुसार। यो अगाडिबाट देखिने छैन, साइडको भ्यू चाहिँ यस्तो छ आग्राको। यो बिहान बिहान हुँदैछ अहिले, रातभरिको यात्रा गरेर अहिले बिहान 6 बजेको छ, 6, 6:15 भएको छ। हामी लखनऊ आग्रा एक्सप्रेस वेमाबाट आएर अब आग्रा पुग्न करिब करिब कति 1 घन्टा बाँकी होला। यो एक्जिट लिएर एउटा रेस्ट एरिया रहेछ। यो रेस्ट एरियामा साथी साथी जाने, यताउति मुखसुख धुने, फ्रेस हुने काम गरियो। अब लगभग आग्रा ओर्लिनाले 1-1.5 घन्टा, 1 घन्टा जति बाँकी होला जस्तो लाग्छ मेरो अनुमानमा, ठ्याक्कै थाहा भएको छैन गुगल लोकेसन अनुसार। आग्रामा अब गएर होटल चेक इन गरेर एक दिनको रेस्ट चाहिँ हाम्रो आग्रामा हो। रमाइलै छ यहाँ, बादल लागेको छ, मनसुन चाहिँ अझै बाँकी छ जस्तो छ।
आइराख्ने मान्छेहरू देखिरहँदैन ट्रेनमा नि रमाइलो
अहिले हामी आग्राको एउटा इनर रिङ रोडमा झरेर आग्रातिर लाग्दैछौँ। एकजना भाइ साहबले 100 रुपियाँ भाडामा हामीलाई लैजाँदै हुनुहुन्छ।
मैंने गूगल में भी देखा, आपका रिभ्यू बहुत अच्छा था।
आग्रामा आएर रेस्टुरेन्ट के होटलमा बसेपछि यहाँ त्यही होटलको रेस्टुरेन्टमा खाएको। यहाँ चाहिँ जस खाना टेस्ट गरेको छैन, राम्रो छ, यसो देखावट सजावट चाहिँ राम्रो छ। कस्तो छ?
मिठो छ पेठा।
के छ पेठाहरू?
पेठा रहेछ।
पेठा रहेछ होइन त। यो 320को होइन बिल, यो 320को सेट हो, यो थाली सेट